ट्रम्प व्हाइट हाउसबाट निस्किन मानेनन् भने सेना लगाएर निकालिनेछ, पूर्व राष्ट्रपति ओबामा। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले चुनाव हारेर पनि जिद्दी गरिरहे डोनाल्ड ट्रम्पलाई अमेरिकी सेना लगाएर व्हाइट हाउसबाट निकालिने चेतावनी दिएका छन्। आफ्नो संस्मरण प्रमिस्ड ल्यान्डको विषयमा एक टेलिभिजनलाई अन्तर्वार्ता दिने क्रममा ओबामाले पत्रकारले गरेको प्रश्नमा त्यस्तो जवाफ दिएका हुन्। ओबामालाई प्रश्न सोध्दै अन्तर्वार्ताकारले भनेका थिए, तपाईँले त व्हाइट हाउसमा 8 वर्ष बिताउनु भएको छ, त्यहाँ त्यस्तो कुनै ठाउँ छन् जहाँ कोही लुकेर बस्न सकोस्? त्यसमा उत्तर दिँदै ओबामाले भनेका थिए, त्यसरी व्हाइट हाउसमा लुक्ने व्यक्तिलाई हामी नेभी सिल, अमेरिकाको विशेष सैन्य टोली परिचालन गरेर निकाल्नेछौँ। यही नोभेम्बर 3 तारिख अमेरिकामा सम्पन्न राष्ट्रपति निर्वाचनमा डेमोक्रेटिक पार्टीका जो बाइडेनले जितिसकेका छन्। ओबामा पनि डेमोक्रेट पार्टीकै नेता हुन्, तर वर्तमान राष्ट्रपति ट्रम्पले चुनावमा धाँधली गरेर जितेको भन्दै आफ्नो हार अझै स्वीकार गरिरहेका छैनन्, बरु धाँधली भयो भन्दै अदालतमा मुद्दा हालेका छन्। जर्जियामा पुनः मतगणना गर्दा पनि बाइडेन नै विजयी भए। बाइडेनले राष्ट्रपतिको चुनाव जित्न आवश्यक 270 भन्दा बढी इलेक्टोरल भोट ल्याइसकेका छन्। अब बाइडेन आगामी जनवरी 20 मा औपचारिक रूपमै अमेरिकाको 46औं राष्ट्रपतिका रूपमा व्हाइट हाउस प्रवेश गर्नुपर्ने हुन्छ। तर ट्रम्पले सजिलै सत्ता नछाड्ने अडान लिइरहेकाले परिस्थिति कस्तो बन्छ भन्ने अन्यल देखिरहेको छ। ओबामाको यो भनाई व्हाइट हाउस छाड्न आनाकानी गरिरहेका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पप्रति लक्षित थियो। ट्रम्पले अझैसम्म आफूलाई पराजित गरेका जो बाइडेनलाई बधाई दिएका छैनन् भने व्हाइट हाउस छाडेर जाने तर्खर समेत गर्न आनाकानी गरिरहेका छन्। चुनावको नतिजा आफ्नो पक्षमा उल्ट्याउने कोसिस गरिरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रयासमा गम्भीर धक्का लागिरहेको छ। हुलाक मार्फत खसालिएका दशौं लाख मतलाई अवैध गर्न माग गरी ट्रम्पले पेन्सिल्भेनियामा दायर गरेको मुद्दालाई न्यायाधीशले खारेज गरिदिएका छन्। जिल्ला अदालतका न्यायाधीश म्याथ्यू ब्रायनले ट्रम्पको चुनावी अभियानले जो बाइडेनको जितलाई आधिकारिकता प्रदान गर्नबाट रोक्ने प्रयास स्वरूप तयार गरेको मुद्दालाई साथ नदिने बताएका छन्। लगाइएका आरोपहरू पुष्टि गर्ने प्रमाण नरहेको भन्दै न्यायाधीश ब्रायनले मुद्दा खारेज गरिदिएका हुन्। 3 वर्षपछि चिनिया रक्षामन्त्री नेपाल आउँदै। भारतबाट उच्च सुरक्षा अधिकारीहरूको भ्रमणपछि चीनबाट रक्षामन्त्री जेनरल वेई फेङलाई 14 मङ्सिरमा स्वागत गर्ने नेपालको तयारी छ। भारतबाट सेना अध्यक्ष मनोज मुकुन्द नरवणे र खुफिया एजेन्सी र प्रमुख सामन्त गोयलको भ्रमणपछि अर्को छिमेकी चीनबाट पनि रक्षामन्त्री जनरल वेई फेङले 2 दिने औपचारिक भ्रमण गर्न नेपाल आउने भएका छन्। परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय र जङ्गी अड्डाले उनको भ्रमणका लागि आफ्नो तयारी तीव्र पारिरहेको छ। पछिल्लो पटक भारतबाट उच्च सुरक्षा अधिकारीहरूको भ्रमण भए लगत्तै चीनबाट पनि रक्षामन्त्रीको भ्रमण हुन लागेको हो। कोभिड-19 को विश्वव्यापी महामारीपछि नेपाल आउन लागेका जेनरल वेई सबैभन्दा वरिष्ठतम चिनिया अधिकारी हुन्। जेनरल वेई पहिलो वरीयताका चिनिया स्टेट काउन्सिलर हुन्, तर विदेश मन्त्री रहेका वाङ यी तेस्रो वरीयताका स्टेट काउन्सिलर हुन्। उच्च कूटनीतिक स्रोतका अनुसार चिनिया राष्ट्रपति सी जिनपिङको पछिल्लो नेपाल भ्रमणका बेला घोषणा भएको रणनीतिक साझेदारीको कार्यान्वयन एवं दुई देशबीचका सुरक्षा एवं राजनीतिक मुद्दाका छलफलका लागि चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण हुने भएको हो। उच्च सरकारी स्रोतका अनुसार रक्षामन्त्री वेई नेपाल चीनबीच कूटनीतिक सम्बन्ध स्थापनाको 65औं वर्षगाँठ मनाउने सिलसिलामा नेपाल भ्रमण गर्न लागेका हुन्। सन् 1955 अगस्त 1 मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। ओली सरकारले चोरलाई चौतारो र साधुलाई सुली गरेको प्रकाण्डको आरोप। प्रतिबन्धित नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले पार्टीका दुई नेता पक्राउको कडा शब्दमा निन्दा गर्दै ओली सरकारको कार्यशैलीको विरोध गरेका छन्। शनिबार एक विज्ञप्ति मार्फत प्रकाण्डले ओली सरकारले चोरलाई चौतारो र साधुलाई सुली चढाएको आरोप लगाउँदै सरकार र गृह प्रशासनको विरोध गरेका छन्। कोरोना खोप कुनै देश छुट्न सक्छ? विशेषज्ञहरूले भनेका छन् कि कोभिड-19 को महामारी नियन्त्रणको एकमात्र उपाय विश्व एक हुनु हो।
विश्वभर हालसम्म 5.5 करोड मानिस कोरोनाबाट संक्रमित भइसके। उनीहरूमध्ये 13 लाख बढीको मृत्यु पनि भयो। महामारी नियन्त्रणमा आइ नसकेकाले धेरै आशा अब खोपमै रहेको छ। यद्यपि कमजोर आय भएका मुलुकहरू भने यो खोपबाट वञ्चित हुन्छन् कि भन्ने चिन्ता कायमै छ। अहिले विश्वभर नै स्वच्छ रूपमा कोरोना खोप पुर्याउन विभिन्न किसिमका प्रयासहरू पनि भइरहेका छन्। अधिकांश खोप उच्च आय भएका मुलुकले खरिद गरिसकेका छन्। केही मध्यम आय भएका तथा खोप उत्पादनको क्षमता भएका मुलुकहरू पनि ठूलो खरिद सम्झौता गर्न सफल भएका छन्। उदाहरणको लागि भारतको सेरम कम्पनीले आफूले निर्माण गरेको मध्ये आधा खोप आफ्नो मुलुकमा वितरण गर्ने बताएको छ। साथै ब्राजिल, मेक्सिको जस्ता अन्य मुलुकले पनि क्लिनिकल परीक्षणको लागि आवश्यक संरचना उपलब्ध गराउँदै भविष्यमा आउन सक्ने खोप पाउने आशा कायम राखेका छन्। इन्डोनेसियाले चिनिया खोप निर्मातासँग सहकार्य गरिरहेको छ भने ब्राजिलले पनि अक्सफोर्ड युनिभर्सिटीले निर्माण गरिरहेको खोप निर्माण तथा परीक्षणमा सहकार्य गरिरहेको छ। अहिले विश्वभरका मुलुकहरू एकभन्दा धेरै खोप खरिद गर्दै धेरै विकल्प खुला राख्न तम्सिरहेका छन्। अधिकांश खोप खरिद गर्नेमा भारत, युरोपेली सङ्घ, अमेरिका, क्यानाडा र बेलायत छन्। डब्लुएचओले पनि विश्वभरका नेताहरूले सुरुमा आफ्नो नागरिकलाई यो खोप सुनिश्चितता दिलाउनु स्वाभाविक भए पनि यो विश्वव्यापी महामारी भएकाले यस विरुद्ध संयुक्त रूपमा लड्न जरुरी रहेको बताउँदै आइरहेको छ। ट्रम्प व्हाइट हाउसबाट निस्किन मानेनन् भने सेना लगाएर निकालिनेछ, पूर्व राष्ट्रपति ओबामा। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले चुनाव हारेर पनि जिद्दी गरिरहे डोनाल्ड ट्रम्पलाई अमेरिकी सेना लगाएर व्हाइट हाउसबाट निकालिने चेतावनी दिएका छन्। आफ्नो संस्मरण प्रमिस्ड ल्यान्डको विषयमा एक टेलिभिजनलाई अन्तर्वार्ता दिने क्रममा ओबामाले पत्रकारले गरेको प्रश्नमा त्यस्तो जवाफ दिएका हुन्। ओबामालाई प्रश्न सोध्दै अन्तर्वार्ताकारले भनेका थिए, तपाईँले त व्हाइट हाउसमा 8 वर्ष बिताउनु भएको छ, त्यहाँ त्यस्तो कुनै ठाउँ छन् जहाँ कोही लुकेर बस्न सकोस्? त्यसमा उत्तर दिँदै ओबामाले भनेका थिए, त्यसरी व्हाइट हाउसमा लुक्ने व्यक्तिलाई हामी नेभी सिल, अमेरिकाको विशेष सैन्य टोली परिचालन गरेर निकाल्नेछौँ। यही नोभेम्बर 3 तारिख अमेरिकामा सम्पन्न राष्ट्रपति निर्वाचनमा डेमोक्रेटिक पार्टीका जो बाइडेनले जितिसकेका छन्। ओबामा पनि डेमोक्रेट पार्टीकै नेता हुन्। तर वर्तमान राष्ट्रपति ट्रम्पले चुनावमा धाँधली गरेर जितेको भन्दै आफ्नो हार अझै स्वीकार गरिरहेका छैनन्, बरु धाँधली भयो भन्दै अदालतमा मुद्दा हालेका छन्। जर्जियामा पुनः मतगणना गर्दा पनि बाइडेन नै विजयी भए। बाइडेनले राष्ट्रपतिको चुनाव जित्न आवश्यक 270 भन्दा बढी इलेक्टोरल भोट ल्याइसकेका छन्। अब बाइडेन आगामी जनवरी 20मा औपचारिक रूपमै अमेरिकाको 46औं राष्ट्रपतिका रूपमा व्हाइट हाउस प्रवेश गर्नुपर्ने हुन्छ। तर ट्रम्पले सजिलै सत्ता नछाड्ने अडान लिइरहेकाले परिस्थिति कस्तो बन्छ भन्ने अन्यल देखिरहेको छ। ओबामाको यो भनाई व्हाइट हाउस छाड्न आनाकानी गरिरहेका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पप्रति लक्षित थियो। ट्रम्पले अझैसम्म आफूलाई पराजित गरेका जो बाइडेनलाई बधाई दिएका छैनन् भने व्हाइट हाउस छाडेर जाने तरखर समेत गर्न आनाकानी गरिरहेका छन्। चुनावको नतिजा आफ्नो पक्षमा उल्ट्याउने कोसिस गरिरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रयासमा गम्भीर धक्का लागिरहेको छ। हुलाक मार्फत खसालिएका दशौं लाख मतलाई अवैध गर्न माग गरी ट्रम्पले पेन्सिल्भेनियामा दायर गरेको मुद्दालाई न्यायाधीशले खारेज गरिदिएका छन्। जिल्ला अदालतका न्यायाधीश म्याथ्यू ब्रायनले ट्रम्पको चुनावी अभियानले जो बाइडेनको जितलाई आधिकारिकता प्रदान गर्नबाट रोक्ने प्रयास स्वरूप तयार गरेको मुद्दालाई साथ नदिने बताएका छन्। लगाइएका आरोपहरू पुष्टि गर्ने प्रमाण नरहेको भन्दै न्यायाधीश ब्रायनले मुद्दा खारेज गरिदिएका हुन्। 3 वर्षपछि चिनिया रक्षामन्त्री नेपाल आउँदै। भारतबाट उच्च सुरक्षा अधिकारीहरूको भ्रमणपछि चीनबाट रक्षामन्त्री जेनरल वेई फेङलाई 14 मङ्सिरमा स्वागत गर्ने नेपालको तयारी छ। भारतबाट सेना अध्यक्ष मनोज मुकुन्द नरवणे र खुफिया एजेन्सी र प्रमुख सामन्त गोयलको भ्रमणपछि अर्को छिमेकी चीनबाट पनि रक्षामन्त्री जनरल वेई फेङले 2 दिने औपचारिक भ्रमण गर्न नेपाल आउने भएका छन्। परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय र जङ्गी अड्डाले उनको भ्रमणका लागि आफ्नो तयारी तीव्र पारिरहेको छ। पछिल्लो पटक भारतबाट उच्च सुरक्षा अधिकारीहरूको भ्रमण भए लगत्तै चीनबाट पनि रक्षामन्त्रीको भ्रमण हुन लागेको हो। कोभिड-19को विश्वव्यापी महामारीपछि नेपाल आउन लागेका जेनरल वेई सबैभन्दा वरिष्ठतम चिनिया अधिकारी हुन्। जेनरल वेई पहिलो वरीयताका चिनिया स्टेट काउन्सिलर हुन्, तर विदेश मन्त्री रहेका वाङ यी तेस्रो वरीयताका स्टेट काउन्सिलर हुन्। उच्च कूटनीतिक स्रोतका अनुसार चिनिया राष्ट्रपति सी जिनपिङको पछिल्लो नेपाल भ्रमणका बेला घोषणा भएको रणनीतिक साझेदारीको कार्यान्वयन एवं दुई देशबीचका सुरक्षा एवं राजनीतिक मुद्दाका छलफलका लागि चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण हुने भएको हो। उच्च सरकारी स्रोतका अनुसार रक्षामन्त्री वेई नेपाल चीनबीच कूटनीतिक सम्बन्ध स्थापनाको 65औं वर्षगाँठ मनाउने सिलसिलामा नेपाल भ्रमण गर्न लागेका हुन्। सन् 1955 अगस्त 1मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो।